हेलो हाई नमस्ते, रमली कान्छा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो गाउँघरमा छोरी चेलीहरू भागेर गइसकेपछि फेरि यहाँ देखाभेट भन्ने हुन्छ। माइतीलाई माइती घरमा आउने जाने फुक्का गर्नको लागि हाम्रो पूर्वेलीको भाषामा चाहिँ सोधनी भन्छ भने हाम्रो यो मध्यपश्चिममा चाहिँ यो सुर्खेततिर चाहिँ देखाभेट भन्ने रहेछ। आज त्यो देखाभेटको लागि एउटा सानो कार्यक्रम छ, उहाँहरू आएर देखाभेट गर्ने। यसको काममा चाहिँ मेरो काम चाहिँ आज यो पन्यु सन्यु जुटाउने काम छ। हतार भइसक्यो, ढिलो भइसक्यो, म जाँदैछु अहिले। आज यही घरमा चाहिँ मेरो नातिनीको देखाभेट छ। यही घरमा हाम्रो 11-12 बजेको हाम्रो कार्यक्रम सुरुवात हुनेछ। यहाँ चाहिँ देवबहादुर गाको छोरी गङ्गा, हामी एलिटा गा भन्छौँ उहाँलाई, मेरो नातिनी, उहाँको आज देखाभेट। हाम्रो पूर्वतिर चाहिँ पूर्वको भाषामा चाहिँ सोधनी भन्छन्, तर यहाँको भाषामा चाहिँ हाम्रो सुर्खेतको भाषामा चाहिँ यहाँ देखाभेट भन्ने रहेछ। देखाभेटको लागि हल्का फल्का खानपिनको लागि तयार भइसकेको छ उहाँको घर।
जस्तो पनि हुने यसो अलिअलि ठाउँ ठाउँ छोडेर रहेछ।
कता यतै?
कोही वरपर सब चुला प्याक छ।
सुरु बच्चा पुग्छ पुग्दैन? पुग्छ पुग्छ के? दाउरा होइन, मलाई पैसै दिने यसपालि।
पैसा दिन्छु दिन त। त्यसको दाउरा दाउरा राख्दै थिएँ, मलाई रात पर यताबाट लग्नु कहाँबाट लग्नु? त्यहाँबाट आएर लग्नु दाउरा।
यता कुर्सी टेबलको डेकोरेसन भइसकेको छ। यतातिर उहाँको घर र नातिनीको यो आजको देखाभेटमा बिहानको सुरुवातमा हामी चाहिँ यहाँ तयारी गर्दैछौँ। सबैजना आफ्नो काममा व्यस्तता, कोही अचार बनाउनेदेखि लिएर, कोही मासु बनाउनेदेखि लिएर, कोही रोटी पकाउनेदेखि लिएर। यहाँ चाहिँ अचार बनाउँदैछ हाम्रो भदैनीहरूले। अनि भदैनी त पर्छ नि होइन?
हजुर हजुर।
अचार उहाँले बनाएको अचार कति मिठो होला त अब।
हुन्छ, लास्टमा बनाएपछि हेर्नु होला है।
ए मेरो नाति चाहिँ यहाँ आजको कार्यक्रमको लागि यहाँ मासु काट्दै, खसीको मासु।
पानी तात्यो होला तलतिर।
होइन होइन, अब जान्दैन यो। मासु आयो भन्छ त, कता हो? यता पनि आइसक्यो आउँदा मासु त फेरि।
यो सबै पकाउने स्टाफको काट्नु त होला नि त,
सबै होला, पकाउनु त राख्ने होइन होला।
सोध्नु नि त।
नै फेरि साँप्रा साँप्रा पठाउनु हो कि उता?
साँप्रा के छ, साँप्रा टुन्न टुक्राइदिनु सोध्नु घरमा।
भन्नु है फेरि।
साप्रा लाने भए त अब यहाँ चलन केही होला त होइन?
केटाले बिहा गरेको त पठाउने त्यहाँ।
ए उताबाट होइन साँच्चै नि।
त्यतिको पनि पठाइदिने हुन्छ र नै। यो कुरालाई टेन्सन गरेर
बाख्राको मासु नखानेलाई चाहिँ कुखुराको मासु।
सिजनसम्म जस्तो।
50 वर्ष भयो यार।
कितना साल का है?
नागरिकता अनुसार त भयो नि, 50 भएन र? मेरो खास 34 साल हो, 50 वर्ष भयो। नागरिकता मैले मेरो दाइले भन्दा पहिला पाउँछु।
भन्नुहोस्, दिदीभन्दा कान्छो।
के महिनाको सानो?
हेर्न बराबर
वैशाख महिनाको,
लाग्छ होइन, हजुरभन्दा जेठो हो।
वैशाखको 28 गते।
भदौ।
ए तपाईँ कान्छो।
ए म पनि भर्खर भर्खर आइपुगेको यहाँ, खाना त खानु सुरु गरिसकेको छ नातिहरू त सबैजना नाति भदै यता नाति सबै नाति भतिजहरू। यहाँ मेरो गिलासमा पनि छ चिया हो, फेरि अरू होइन।
हाम्रो आदम बाजेले आज मासु पकाउँदै हुनुहुन्छ यहाँ।
खरिएन कि होस्, तैँ गर्दैन त, तैँ अलिक पछि गर्ने हो। एकजना त भागी बसेर छ यार। ए अब सबै नातिनीहरूको देखा भेटमा यसरी मासु पकाउनु पाइयोस् भनेर भन्न नमिल्ने, उमेर पुगे जति भयो फेरि। अहिले त कानुन ठुलो छ। अस्ति इलाकामा गएर आएको 60 पुग्लो गयो इलाकामा। छोरी मान्छे त बोल्नु नपाउने रहेछ अहिले त।
मात्दैछन् त्यो।
यता उयो भित्र उयो भित्र गयो, यता उता गइन्छ, उता खान्छ।
यहाँ चाहिँ देखा भेटको लागि बनाइएको कोसेलीहरू। रोटी टुक्रा टुक्रा पारेर दिन्छ होला नि पछि होइन, रोटी त डेकोरेसन त अब है क्या हो। यहाँ पाहुनाहरू आउने प्रतीक्षामा गाउँको सम्पूर्ण साथीहरू आइसक्नु भएको छ। यहाँ हामी उहाँको प्रतीक्षामा छौँ। उहाँ पनि नजिक नजिक आइसक्नु भएको छ अहिले। यहाँ चाहिँ पाहुना टोलीहरू आइसक्नु भएको छ। हाम्रो नातिनी हामी देखा भेटमा। ल स्वागत छ है सबैजनालाई, स्वागत छ सबैजनालाई, नमस्कार। पाहुनाहरू सबैजना आइसक्नु भएको छ। जानु जानु उता जानु जानु जानु।
हेर्नुहोस् हेर्नुहोस्,
अरू कुर्सी ल्याऊ ल यतातिर।
भ्याइयो र खोइ आएन नि त अरू त यार।
बाजे आउँदै
त्यो बुढो साँढे के हो? ल ल
जानु गइहाल्नु,
छिटो गर्नु कमल कान्छा।
जानु त बाजे लाग्यो।
ल दाल एउटा फर्पिनमा दाल लगाऊ त दिदी।
हाम्रो देवबहादुरको घरमा चाहिँ धेरै पाहुनाहरूको भिडभाड भइरहेको छ।
मेनका, मेनका तिमी आऊ त।
यसै क्रममा चाहिँ हाम्रो यो डाँडा गाउँबाट मस्त डनहरू डाँडा गाउँको छिटो आउन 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 आऊ के त, आउन आउने सबैजना आउने आऊ के उता जाऊ जाऊ जाऊ, यता कोही नपर्छ कि यता जाऊ कि उता सर सर जाऊ कि।
भाँडा माझ्ने हाम्रो गुरु फोटो यता।
पत्रकारले हातपात गर्छौ
भिडियो स्टप गर्नु त्यो।
के गर्ने काट्ने के भन्नु पूर्ण सिजालीको आगमन भयो। हाम्रो पूर्ण सिजाली भतिजको आगमन भइसकेको छ। गाडी साउजी भर्खर आउनुभयो भतिज।
आज हामीले यहाँ गङ्गाको इङ्गेजमेन्टमा सेउ काट्दैछौँ। हाम्रो कटिङ गरिराख्नु भएको छ आदम रमौली सरले। उहाँ चाहिँ एकदम समाजप्रेमी हुनुहुन्छ, हरेक काममा स्पोर्ट हुनुहुन्छ। उहाँ काट्दै हुनुहुन्छ।
भित्र के के काटेको छ भित्र पनि हेर्नु त, झन् धेरै काट्छ भित्र।
ठिक छ। आज हाम्रो गङ्गाको इङ्गेजमेन्ट जस्तो भइरहेछ। यताबाट पनि बोकेर आउनु भएको छ स्याउ। यो हाम्रो
एक मेसो सुरु गरौँ न,
म अगाडि आएको थिएँ, फेरि फेरि आउँदैछ अगाडि फोटो।
राम्रो मान्छेको फोटो अगाडि आउँछ थाहा छ कि छैन?
यता ल्याउनु नि नातिनी, यता पनि छ त मान्छे।
पछाडि पनि टिप्ने सबै अगाडि पनि नटिप्ने,
भयो यता ल्याऊ,
यता पछाडि टिप्ने।
यता यहाँ शेरबहादुरको उ गरौँ भनेको त अनि
यो नै यो बाख्रा यो नै यो म पनि तल भित्र घर बोला के जाने उसले मुइसन मैले हो त।
बनाउनु पर्ला। अब खानु के खानु, किन डराउनु भएको? कठै किन लाज मान्ने होला, लाज नमान्नु
के भेटमा पछि बोलाउला भन्नुभयो भने देखाएको बोलाइनुहोस्, किरे खाने बेला एक्लै खाइस्।
उनको त
हो। देख्यो भने त सबैले हो कि बोलाउने।
यो लामो गिलास छ माथिको चन्द्रे मगरको बुढी हो।
अँ कान्छी उता पर दुईजनालाई मासु परेको थिएन कि?
बुढीहरू परेको
उता दुईजनालाई मासु परेको थिएन, ल्याइदियो।
उता फेरि रोटी बाँड्दैछ छोरी।
चर्च घरमा रक्सी बाँड्छ भन्दाखेरि फेरि नराम्रो सिकेला अरे भने।
छ्यान नभनेको छ्यान्दै भन्नु ल्याउँछ कान्छी। त्यो रातभरको बाख्रा त कान्छी अलिक बाँच्छ। तल हेर त झुन्ने कि तल त्यो बोका हेर त झुन्ने कि।
पुगेको थिएन यतापट्टि सबै सिँगै छ त यतातिर।
कोटा अङ्कल
ए थाल नभएर हो
चेस
किन हो?
चेस।
रोटी बराबर सकिदिनु पऱ्यो नि।
हामीले पनि खाइयो अब
एकदम नल्याइदिए हुन्थ्यो।
इङ्गेजमेन्ट।
मेरो नातिनीको देखा भेटमा
ग्यार तेल त अहिले खोले पनि हुन्थ्यो हो, एकछिन बन्द गर्नु हो,
बस्छ।
बिहा तेल नखोल्दै हुन्थ्यो।
उता घामतिर गएर खोल्नु त।
यसो मिठो रोटी खाने बेलामा बिहा तेल खोलिदिएर खतम बनायो।
यो त खसीको त सेन्टै आएन यार। विदाई कार्यक्रम हो यो। विदाई कार्यक्रममा हामी माइती चेली सबै एक ठाउँ भएर भिडियो बनाइरहेका छौँ। सबैजनालाई हेरिदिनु होला, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।
ल अब हामी चाहिँ सबैजनालाई बिदाई गर्दैछौँ। देखा भेटमा आएर उहाँलाई चाहिँ सबैजनालाई बिदाई गर्दै। हवस् त, नमस्कार हजुर सर, नमस्कार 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 हजुर, नमस्कार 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 हजुर, नमस्कार नमस्कार नमस्कार।
हामी पनि जाऊँ नातिनी। आऊ आऊ।
होइन जा पछि भन्ला।
जा मामा।